बुहारीहरूको बुहारी काण्डमा हिँड्दा हिँड्दा अनि मलाई त खतम बर्बादै भइसक्यो नि।
पहिला पनि अब हामीले त्यसै अब नाम त नखोलौँ, रङ्गे नै हानेर ल्याएको हो होइन।
त्यही त।
अब तपाईँको बुहारी, यो बुहारी चाहिँ पहिलाको बुहारी जेसुकै भयो होइन, त्यो उनीहरूको के सकिसक्यो हामीले गरेपछि यो बुहारी चाहिँ त्यसो गर्नु नपरोस् बरु यो भिडियो हेरेपछि।
भिडियो हेरेपछि चट्ट सिकेर घरमा आएर बस्नु। अब कस्तो छ फेरि अब भाइलाई सताउन हिँडेको कि झैझगडा परेर हिँडेको कि त हामीलाई थाहा छैन, उता काठमाडौँ बस्ने मान्छे होइन। अब अर्कोसित बिहे गरेरै गएको छ भने पनि भाइले दुःख दियो होला के गर्यो त हामीलाई थाहा छैन होइन। बिहे गरेर गएको छ भने एकपल्ट नानी कस्तो छ, बाबासित कसरी बस्छ भन्ने कुरा अब बुहारीलाई थाहा छँदैछ होला। एकपल्ट जसरी पनि सम्पर्क कन्ट्याक्टमा आइदिनु पऱ्यो, कन्ट्याक्टमा आउनु पऱ्यो। अहिले एक हप्ता भइसक्यो खानपिन खानासाना केही खाएको छैन। हिजो भिडियो कल गरेको थिएँ, रोएको रोएकै मान्छे सुकेर जान लागिसकेको छ। त्यस्तो यो त पाप लाग्छ, 7 जन्मसम्म उसलाई पाप लाग्छ।
होइन,
सम्पर्कमा आएन, कन्ट्याक्ट गरेन, ऊ त अब छोरी मान्छे हो, अर्कोसित गएर मजाले मोजमस्ती गरेर बसेको छन् भने पनि नि अहिले भाइको आँसुले उसलाई पाप लाग्छ, 7 जन्मसम्म पाप लाग्छ सिधै हो।
अघि त 2 दिनसम्म मेरो श्रीमती र बच्चा आएन त म त मर्छु कि अर्कै पो हुन्छु होला हौ भन्दै थियो त अघि त।
त्यसको लागि त त्यस्तै भएर हामीले चाहिँ थाहा पाएर यहाँबाट बाहिर पठाइदिएको छौँ उसको सुरक्षाकै लागि।
दर्शकबिन, उहाँको बुहारी हराइसकेपछि र उहाँको भाइले जहाँ चाहिँ मेरो श्रीमती हरायो, यो बच्चा भनेको 7 घन्टा बाहेक अरू सबै घन्टा चाहिँ म बच्चासँग बिताउँथेँ, मेरो बच्चाले कति खोज्दै होला भनिसकेपछि कति दुःखको कुरा होला दर्शकबिन। त्यस कारणले उहाँको जो भाइको श्रीमतीको अब जेठाजु भनौँ, जेठाजुसँग म कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्कार, राजेन्द्र विक।
ए, के खास भाइले के के भन्दै रहेछ अहिले जब बुहारी हराइसक्यो, निकै दुखितमा छ भाइ?
भाइ त धेरै दुःखमा छ नि, अब फोन गरे गरेको छ दिनका दिन। आज हराएको 8 दिन भइसक्यो होइन, 8 दिन भइसकिसक्यो, सम्पर्क विहीन छन्, पुलिस केस सबै गरिसकेको छ।
हजुर,
अब अहिलेसम्म सम्पर्क विहीन छैन, खानासाना केही खाएको छैन, त्यही रोएरै मात्रै बसिरहेको छ। ऊ चाहिँ जस्तो अवस्थामा भए पनि जहाँ गए पनि अब एक कल मात्रै फोन गरेर नानीसँग बोल्न लाए हुन्थ्यो भन्ने छ उसको भाइको सोच चाहिँ।
तपाईँको सोचाइ के छ अब?
मेरो सोच चाहिँ अब यो भिडियो हेर्दैछ भनेदेखि अब बुहारी जसरी भए पनि फर्केर आउनु, कल गर्नु एकपल्ट, जस्तो अवस्थामा भए पनि अर्कोसितै बिहे गरेर रमाएरै बसेको छौ, खुसी नै छौ भने पनि आफ्नो बुढालाई एकपल्ट सम्झ, कस्तो अवस्थामा छ भनेर, पहिला कसरी यत्रो वर्ष बस्यौ, नानी आफ्नो सासको नानी छुट्याएर लिएर हिँड्दाखेरि कस्तो भएर बसेको छ त्यो बुझेर एक कल भाइसित जसरी पनि कल गर्नु भन्न चाहन्छु।
अनि तपाईँको बुहारी के अरे नाम?
जेनिसा दनाल।
जेनिसा दनाल। तपाईँको बुहारीसँग कुराकानी हुन्थ्यो कि हुँदैन थियो तपाईँ र बुहारीको?
हुन्थ्यो, अब उनीहरू काठमाडौँ बस्ने, हामी यता बस्छौँ, अब दसैँ तिहार चाड आउँदाखेरि बोलचाल त भइहाल्छ नि।
के भन्नुहुन्थ्यो? राम्रै त हुन्थ्यो होला।
धेरै राम्रो थियो, एकदम सुखी परिवार थियो, त्यस्तो नराम्रो अहिलेसम्म त्यस्तो केही थिएन होइन, राम्रोसित बसेको थियो होइन। अब अहिले काठमाडौँ लगेर बसेको लगभग 2-2.5 वर्ष भयो होला, 2 वर्ष 2-2.5 वर्ष जस्तै भयो होला। उसको नानी पनि उतै भएको हो। अब त्यस्तो नराम्रो त केही सुनेको छैन अहिले हामीले चाहिँ। अब अहिले एक्कासी यस्तो हराउँदाखेरि चाहिँ अब के भएर हरायो कसरी हरायो केही बुझ्नै सकिएन
त्यही त, अब तपाईँ त पहिला पनि भाइरल मान्छे हो,
होइन। म त बाहिरले हो, यो बुहारी काठमाडौँ पठाइदिएको छ, भाइ र एउटा भाइ अनि दाजुको छ, दुईजनाले काठमाडौँ पठाइदिएको छ।
कहाँ पठाउनु पुरा?
ऊ एक्लै बस्छ नि त, उहाँ र बुढाबुढी मात्रै बस्थ्यो। बुढी हिँडेपछि त उता अब कहिले रुने कहिले के, साथीभाइहरूले सम्हाले कति दिनसम्म होइन। अनि अहिले भाइहरूलाई पठाइदिएको छ, वहीँ छन् भाइहरूसँग।
ल एउटा कुरो, तपाईँको बुहारी होइन, ठिकै छ। अब भाइले ड्याङ्का ड्याङ्को पो कुट्यो हो के हो?
त्यो त अब कुट्यो कुटेन भगवान् जानुन्। अब उसले भाइले कुटे पनि त हामी दाजुहरू यत्रो थियौँ होइन, उसले कल गरेर भन्नुपर्छ नि त, भाइले यस्तो झैझगडा गरे गरे गर्छ समाइदिनु भन्न सक्छ नि त। त्यसरी झगडै गरेर हिँडेको भने पनि त्यसरी फुत्तै उठेर हिँड्नु त मिल्दैन नि त। त्यो पनि नानी लिएर, त्यति सानो नानी लिएर अब बाबुसित एकैछिन बाबासँग एकैछिन नछुट्ने नानी लिएर हिँड्न त मिल्दैन नि त। अनि
तपाईँ पनि अब के भन्ने, यस्तै हो तपाईँको संजोग पनि। पोहोरको साल पनि तपाईँको बुहारीलाई रङ्गै पक्रेर हैरान तरिका हामी दुःख पायौँ होइन, दुःख पायौँ, तपाईँ पनि दुःख पाउनु, हामी दुःख पायौँ नि, रङ्गै पक्रेर भिडियो नै भाइरल भयो।
पुरै हैरान हैरान धेरै दुःख पाउनुभयो भयो।
अब यसबाजी पनि त्यस्तो नहोस्,
होइन होइन, यो यसपालि होइन, यो अब कहिले नहोस् भनौँ, अब यस्तै चाहिँ भएको भएकै गर्छ कि यो बुहारी काण्डले पनि हैरानै बनाइसकिसक्यो, हैरान हैरान।
हैरानै पाइसक्यो है। अब तपाईँको बुहारीले यो ठ्याक्कै हेरेछ भने जस्तो सुकै अवस्थामा होस् होइन, अप्ठ्यारोमा होस् चाहे केमा होस्, तपाईँ के भन्न चाहनुहुन्छ कस्तो अवस्थामा भए पनि?
खै अरू यो जस्तो अवस्था भए पनि धेरै अप्ठ्यारोमा परेको छ भने पनि एकपल्ट न एकपल्ट त यसो बाहिर जाने समय त मिल्छ नै होइन। उसलाई आफ्नो श्रीमानको नम्बर त मुखमै थाहा छ, अरूले कसैले मोबाइल खोसेर लुटाएर फ्याँकिदियो भने पनि कसैको मोबाइल मागेर एकपल्ट फोन गर्न सकिहाल्थ्यो नि। यो त्यस्तो समस्यामा छन् जस्तो लाग्दैन, उसो खुसीले हिँडेको मान्छे, किनभने कपडा सपडा लिएर हिँडेको छ।
ए
तर के भनेदेखि त्यो बिहा दादाको फोटोकपी लिएर गएको छ अरे, नागरिकता उसको लिएर गएको छ अरे, नानीको कपडा सपडा लिएर गएको भनेपछि राम्रो योजनासहित हिँडेको हो, त्यसरी त्यो समस्यामा परेको हो जस्तो लागेन मलाई चाहिँ।
बिहा त लिएर हिँड्यो अरे, नानी त लिएर हिँड्यो अरे, योजना सायद। त्यस कारणले तपाईँको बुहारी ठ्याक्कै माइती पो गयो क्या हो?
होइन, माइती जानुभयो, माइती गएको छैन। माइतीपट्टि त उहाँ दाइहरूलाई कल भइरहेको छ, कुरा भइरहेको छ। माइतीमा त नभए उसको साथीहरूसित सबै हाम्रो भाइले चिनेर सबै ठाउँ कन्ट्याक्ट भइरहेको छ, माइतीपट्टिबाट नै खोजिराख्नु भएको छ।
माइतीहरूले के भन्दैछ त अहिले?
के भन्नुहुन्छ, हामीले सबै ठाउँ कन्ट्याक्ट गरिसक्यौँ, कहीँ पनि भेटिँदैन, अब खोज्नु राम्रोसितले भन्नुहुन्छ, के भन्नुहुन्छ र?
राम्रोसँग खोज्नु भन्नुहुन्छ।
उहाँहरूले पनि खोज्नु भएको छ, उहाँले चिने। अब खोजेर त मान्छेलाई भेटिँदैन, गाईबस्तु हराएको भए पो खोजेर भेटिन्छ होइन, मान्छे त खोजेर त भेटिँदैन, त्यो कन्ट्याक्टमै हो। अब कन्ट्याक्ट गरिराख्नु भएको छ उहाँहरूले पनि।
होइन, मलाई चित्त नबुझ्दो धेरै दिनदेखि प्रहरीलाई चाहिँ खोजीको लागि दिएको रहेछ, अनि प्रहरीले खोज्दै खोज्दैन। अब किन मिडियालाई मात्रै दुःख दिने?
त्यो
तपाईँको बुहारी हराउने, अर्काको श्रीमती अर्काको श्रीमान हराउने, अनि हामीले चाहिँ किन खोज्ने भने म त वाक्कै लाग्छ क्या यो जहिले पनि।
त खै म पनि बुझ्न सक्दिनँ। प्रहरीले अब निवेदन दिएकै हो, प्रहरीले खोज्नु भएकै हो होइन, खोज्नु हुँदैछ होला, कसरी भेट्यो भने चासो नगरेको के हो त्यो चाहिँ मलाई थाहा छैन, अब उहाँहरूलाई पनि थाहा होला
त्यही त, अब जहिले पनि हाम्रोमै आउनुहुन्छ होइन, ल है यसरी हरायो भने हाम्रोमै आउनुहुन्छ, फेरि अरू दर्शकले बुझ्दैन, ए यो देवेन्द्र लिम्बू, ए यो फल्ना यस्तोरी, हेर त अर्काको घरबार बिगारेर अर्काको बिगारेर हामीले के तपाईँले खोजेर आउने होइन।
होइन।
हामी तपाईँको बुहारी हरायो, तपाईँको श्रीमान हरायो, उसको श्रीमती हरायो, हामी खोजेर त आउँदैनौँ नि।
त्यो त अब जसले हराएपछि कन्ट्याक्ट गरेर तपाईँले आफै बोलाउनु त हो नि, तपाईँ आफूले खोज्दै हिँड्ने त होइन।
त्यही त, मलाई जब खोजिदिनु भनेपछि मात्रै मैले खोजिदिने हो होइन। त्यो कुरा त दर्शकले पनि बुझेको छैन। अब प्रहरी प्रशासन अब के अरे कानुनले त कतिसम्म के गर्छ त्यो त थाहा छैन, तर कानुनले गर्नुपर्ने हो कि होइन भने त।
छैन, कानुनले गर्नुपर्ने हो। अहिले कानुन अब कसरी लुज भएको छ त्यो मलाई थाहा छैन। नभए त आज 8 दिन भइसक्यो, 8 दिनमा त केही न केही पत्ता लाग्छ होइन। अब सिसी क्यामेराबाट पनि प्रहरीले त्यहाँ इन्द्रचोकबाट हेरेको छ, उहाँहरूले त्यहाँबाट उहाँहरूले हेरेको छ। अब बाइक स्कुटी पनि देखेको छ। अब त्यति भएपछि त झन् सजिलो हो पक्रिने माध्यम त। खै किन हो अब चासै नगरेको हो कि के हो, मैले बुझ्नै सकिनँ यो चाहिँ।
स्कुटी देखि गएको छ,
इन्द्रचोकबाट स्कुटी चढेर लगेको छ, सिसी क्यामेराले फोटो निकालेर नम्बर पछि देखाएको, नम्बर देखाएको छ, लट देखेको छैन अरे, कति लटको हो भनेर थाहा छैन।
नम्बर पनि प्रत्यक्ष देखेको छ अरे, ल देखेको छैन। अनि अब के भन्नु त, हामीले पनि अब कहाँ छ भनेर त हामीले पनि पक्रिनु पर्ने हुन्छ।
हजुर
भेटिसकेपछि यहाँनिर सम्पूर्ण दर्शकले सेयर गर्यो भिडियो, यो फल्ना चाहिँ तपाईँले खोजेको यो ठाउँमा छ है भनेपछि त हामी पक्रिनु पर्ने हुन्छ।
पर्छ,
त्योभन्दा अगाडि उहाँ आउनुपर्छ है पर्दैन तपाईँको बुहारी?
त्योभन्दा अगाडि आउनुपर्छ, त्योभन्दा अगाडि आउने उसैलाई झन् राम्रो नि। अगाडि अब यस्तो भिडियो हेरिसकेपछि उसले डाइरेक्ट कल गरेर कन्ट्याक्ट गरेर राम्रोसित आएको राम्रो क्या।
म अब घरमा थिएँ।
फेरि त्यो रङ्गतिर चाहिँ जानु नपरोस्, उसले हेरिसकेपछि फर्केर आएको राम्रो कन्ट्याक्ट गरेर।
अनि अस्तिको बुहारी जस्तो रङ्गै हान्यो भने त के फाइदा भयो?
होइन यो त तालेपछि बुहारीको रङ्गे पक्रिँदैन थाल्यो भने त कहाँ बर्बाद भइहाल्छ नि।
अस्ति नै भाइरल भयो हुनुपर्छ। समथिङ तपाईँलाई 1 करोड बेसी ल्याएको छ तपाईँलाई पोहोरको साल तपाईँको बुहारीले गर्दाखेरि।
हजुर होइन, यो अब रहर होइन, यस्तो भाइरल भन्दा नि अब यो राम्रो काम त होइन, त्यही भए पनि अब आफ्नै फ्यामिलीमा परेको कुराहरू हो होइन। अब चासै नगरेर हराएपछि खोज्नै पर्छ, नखोजी हुँदैन, ज्यादा मान्छे हो होइन।
अब हराएपछि खोज्नुपर्छ। हजुर,
अर्काको छोरीचेली लिएर त्यतिकै बर्बाद पारे, अब हराइ हिँडिहालिसक्यो भने त्यतिकै माया मार्ने कुरो त आएन, खोजी तलासी त गर्नु पऱ्यो।
बिहा दर्ता छ, बच्चा छ, अनि
बच्चा छ, सबै छ, अब खोजी गर्नै पऱ्यो। खोजी गर्दाखेरि त्यही हो, अब कतिपय कति नराम्रो कमेन्टहरू आउँछन् होइन।
होइन मान्छेको मानसिकता किन यति साह्रो बिग्रेको,
अब अहिले झन् मेरो त दोस्रोचोटि हो, अब पहिलाको पनि बिर्सिसक्नु भयो होला, फेरि नयाँ बल्झिनै पऱ्यो, फेरि यो बुहारी काण्डमा फँसेछ भनेर फेरि पनि कमेन्ट आउला, यसको चाहिँ कामै यही बुहारी खोज्ने यस्तो उस्तो मात्रै भन्छन् होला होइन। कमेन्टमा पनि त्यस्तै मात्रै, अब बुहारीहरू त्यस्तै गर्दै हिँड्छन्। अब बुहारी पनि कतिवटा चाहिँ रहेछन् भन्छन् होला। अब भाइ धेरै दाजुभाइ छौँ हामी, त्यही भएर यस्तो भएको होला कि।
यस्तो भएको?
हो,
हत्तेरिका, तपाईँले पीडा छ नि बिचरा, पीडा छ।
पीडा धेरै पीडा छ नि हौ मलाई त।
अब हिजो एउटाले फोन गरेको थियो, विदेशमा बसेको रहेछ, अनि भिडियो बनाइदिउँ हामीले होइन।
हजुर हजुर
अब खै विदेशमा चाहिँ भिडियो हेर्दै थिएँ, अब आफ्नै बुढी हरायो यहाँ भनेर फोन गरेको थिएँ। अब यस्तो नि हुँदछ होइन, अचम्म हुँदछ है।
त्यस्तै हुन्छ हो, धेरै अचम्म।
अब दर्शकबिन, त्यस कारणले हामीले सच्चैको कुरा भनेको कि हामीले यस्तो यो जानी जानी अथवा के अरे हामी खोज्ने हाम्रो कुनै इरादा पनि होइन, हाम्रो नियति होइन। किनभने उहाँहरू पीडित हुनुहुन्छ र उहाँको भाइ झन् भोलि कि पर्सि मर्छु कि के हो दाजु, म त के थाम्नै सकेको छुइनँ, एकदम मलाई कस्तो कस्तो भइरहेछ भनिरहेको छ नि त अघि, के के भइरहेछ मलाई एक दुई दिनमा।
भनेको त्यो त अब त्यो पढ्नेलाई थाहा हुन्छ नि, त्यो त आफ्नो अब काखमा बसिराखेको बच्चा होइन, अब बाबा बिना बेलुका ड्युटीबाट नआइन्जेलसम्म खाना नखाइकन बस्ने बच्चा हराउँदाखेरि टेन्सन त भइहाल्छ नि।
त्यही त, अब एक दुई दिन आएन भने मलाई कस्तो कस्तो चाहिँ भइरहेछ, म मर्छु के हो दाजु, कस्तो कस्तो मेरो ऊ के अरे फिल भइरहेछ भनिरहेछ भनेपछि एकदम गम्भीर सोचमा छ क्या भाइ।
गम्भीर सोचमा छ अहिले।
अनि त्यो कुरा बुझ्नुपर्छ है पर्दैन तपाईँको बुहारीले।
बुहारीले बुझ्नु जरुरी हो। नानीको त के दोष बिचरा, त्यो सानो नानी होइन, त्यो देउता सरा हो, उसलाई लिएर हिँडेको छ होइन।
तर यस्तै गर भनेदेखि पनि ऊ खुसी होलान् होइन, बिहे गरेको ऊ खुसी होलान्, तर बच्चालाई पछि कत्रो दिमागमा चोट पर्छ, बच्चालाई कति गाह्रो हुन्छ, पछि उसको भविष्य बर्बाद हुन्छ भन्ने कुरो सोचेको छैन।
छोरा कि छोरी हो बच्चा?
छोरी हो, छोरी हो,
छोरी हो। ए ठिकै छ, एउटै मात्रै छोरी हो।
एउटा मात्रै हो।
अब ठिकै छ, अब यति धेरै भइसकेपछि पक्कै पनि तपाईँको बुहारीले यो भिडियो हेर्छ होला, नत्र पनि छर छिमेक त्यहाँ तपाईँको बुहारीले हेर्ने मान्छेले हामीलाई फोन गर्छ होला। फोन गरेर तपाईँले खोजिराखेको मान्छे चाहिँ यहाँ छ है भनेर फोन गऱ्यो भने हामी अवश्य पनि फेरि पनि तपाईँ हामीसँगै जानुपर्छ अस्तिको जस्तै।
हजुर हुन्छ,
ल दर्शकबिन, यो भिडियो सक्दो सेयर गरी अब कहाँ जानुपर्छ अब पत्ता लगाएपछि, नत्र भने तुरुन्तै आउनु पऱ्यो नि त यो भिडियो हेरेपछि होइन।
पत्ता लगाएपछि तुरुन्त आयो भनेदेखि भइहाल्यो, सकिसक्यो कन्ट्याक्टमा त रातभरि अब रातभरि दुःख नदिए हुन्थ्यो भन्ने कुरो।
अस्तिको जस्तै बिहानको राति
अस्ति त स्कर्पियो लिएर होइन रातभरि गएर बिहान मात्रै पक्रेको होइन, उज्यालो हुनेखेर होइन, रिमरिममा उज्यालो हुने पक्रेको, मजाले उनीहरूलाई होइन। हो त्यस्तो गर्नु नपरोस्। उहाँको बुहारी धेरै छन्, बुहारी काण्डले गर्दाखेरि उहाँ पनि तनावमा छन्। दर्शकबिन, तपाईँको श्रीमतीले पनि मार्न आँटिसक्यो होला अब त, कति चाहिँ
छोरीले पनि कराइसक्यो।
होइन नि, अब श्रीमतीमा त हेर सबैलाई सबैको हेर्दाखेरि नराम्रै हुन्छ नि हुन त होइन।
बुहारीले दुःख
अब के गर्ने, आफ्नो घरमा पर्छ यस्तो नहिँड्न पनि अब राम्रो काम त होइन नि हुन त होइन। तर मान्छे खोज्नु जस्तो कुरो कसरी नराम्रो पनि भन्नु होइन।
खोज्नु पऱ्यो नि त,
मान्छे त खोज्नु पऱ्यो, मान्छेलाई माया गर्नु त भएन होइन।
भएन भएन। ल
अब मान्छेको सोच आफ्नो आफ्नो फरक हो, जे जे सोचेको।
ल, हस् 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 हस्।